33औं आइतबार दार्जिलिङ क्याथेड्रल प्यारिस र सिंहमारीको संयुक्त आयोजनामा एक शान्ति र्यालीको आयोजना गरियो। क्याथेड्रल प्यारिसले प्रत्येक वर्ष नै 33औं आइतबारको अवसर पारेर यस प्रकारको र्याली निकाल्ने गरेको छ।
पश्चात हामी पहिलो पाठ पढ्नेछौँ। पहिलो पाठ पढिसकेपछि गस्पेल, जीवित वचन, प्रभु येशू ख्रीष्टको वचनले के भन्दछ त्यो सुन्नेछौँ। अनि त्यस पश्चात छोटो रिफ्लेक्सन हामी सुन्नेछौँ।
आफ्नो पार्थिव शरीरमा समावेश गर्नुभएको छ। तर तिमीहरू चाहिँ विश्वासमा दृढ जग हालेर
ठिक भइहाल्छ। अब दोस्रो कुरो चाहिँ मैले के भने, तपाईँ र मैले प्रवेश गर्नुपर्ने तपाईँ र मेरो परिवार, कतिपय तपाईँ र मेरो परिवारको नजिक छिमेकीहरू जसले ख्रीष्टलाई चिन्न सकेका छैनन्।
तेज विश्व र यहाँका सारा सृष्टि प्रभुकै हुन् ती रचना। दानव उहाँकै हातका हुन् ती, गर्छौँ अर्पण अर्चना, गर्छौँ अर्पण अर्पण हुन् ती, गर्छौँ अर्पण अर्चना, गर्छौँ अर्पण।
ख्रीष्ट भन्ने तँ होइनस् र? आफूलाई पनि हामीलाई पनि बचा। अर्कोले हपार्दै उसलाई भन्यो, तँ ईश्वरदेखि पनि डराउँदैनस्?
स्थापित मान्छौ
विशेष आज 33rd Sunday र 33rd Sunday Roman Catholic वर्ल्डमा एउटा फिस्ट मनाउँछौँ हामी, एउटा चाड मनाउँछौँ, क्राइस्ट the king. अनि यो चाडमा हामीहरू पिस र्याली, येशू ख्रीष्टको सन्देश देखाउँदै सुनाउँदै विशेष हामीहरू र्याली गर्छौँ। र गत वर्ष पनि हामीले सिंहमारी र Cathedral Parish, Darjeeling Cathedral Parish मिलेर गरेका थियौँ। योपालि पनि हामी क्याथेड्रल प्यारिस र सिंहमारी मिलेर गऱ्यौँ। र योपालिको हाम्रो रुट थियो बेथनी स्कुलदेखिको हुँदै बाटो हिँड्दै सेन्ट रबर्ट्सबाट यहाँ लरेटोसम्म। अनि आज हामीले एकदमै सबैको कोअपरेसनले, सबैको सहायताले राम्रोसँगले गर्न पायौँ। र म दार्जिलिङको प्रो भिकार फादर एलेक्जान्डर गुरुङ सबै विशेष प्रशासनलाई धन्यवाद दिन चाहन्छौँ। पुलिस प्रशासनले एकदमै राम्रो ट्राफिक अर्गनाइज गरिदिनु भएकोमा। अनि जो जनहरू भाग लिए अनि जो जनहरू बाटोमा हतारे भए तापनि धैर्यपूर्वक एकछिन भए पनि जाममा बसेर त्यति यो र्यालीलाई सक्षम बनाइदिनु भयो, त्यसको निम्ति पनि धन्यवाद दिँदछु। अनि प्रभु येशू ख्रीष्टको आशिष तपाईँहरूमाथि सधैँ रहोस् भन्ने कामना राख्दछु। Thank